एमसीसीलाई यस्तो अवस्थामा ल्याइयो, अब यो पास गरे पनि नेपाल द्वन्द्वमा गयो, अब एमसीसी पास नगरे पनि द्वन्द्वमा जाने स्थिति यहाँ विकास भइसक्यो। भर्खर सी जिनपिङले चाहिँ के भन्नुभएको छ भन्दा हाम्रा विरुद्ध गलत क्रियाकलाप गर्नेहरूको हड्डीको धुलो समेत बनाइदिन्छु भनेको सी जिनपिङको अहिलेसम्मको सबभन्दा चाहिँ यो कठोर भाषा हो। उहाँ स्वयं नेपालको एक नम्बर भ्रष्टाचारीको सहयोगमा त्यो आन्दोलन चलाइरहनु भएको छ। यो पुष्टि गर्छु म। राजनीतिक मुद्दालाई अभियानबाट तपाईँ सल्टाउँछु भनेर राजनीतिक पार्टीहरूलाई च्यालेन्ज दिँदै हिँड्नु भएको छ, यो तपाईँको लागि सबभन्दा घातक हो, यो स्लो पोइजन हो तपाईँको लागि। त्यसकारण हामी अहिले त्यसै बोलेका छैनौँ, तथ्यका साथ प्रमाणका साथ बोलेका छौँ र अब यसलाई कार्यान्वयन गर्नको लागि नेपाली जनताको मोर्चाबन्दी बनाउन खोज्दैछौँ। नेपालमा अब के हुने भयो, चीन पनि खुल्लम खुल्ला हुने भयो देशको रक्षा गर्नलाई यदि पास भएको खण्डमा होइन, अमेरिकनहरू यहाँ चाहिँ पास भयो, एमसीसीको चाहिँ पास भयो भने दुईटै देशको चाहिँ द्वन्द्वको केन्द्र नेपाल बन्ने भयो।
यति बेला हाम्रो पार्टी नेपालका संयोजक गोविन्द बोहरा ब्रमान्ड हाम्रो स्टुडियोसम्म आइपुग्नु भएको छ। पक्कै पनि पछिल्लो समय नेपालमा एउटा राजनीतिक विषय निकै चर्चाको विषय बनेको छ, जुन विषय हो एमसीसी प्रकरण। जुन एमसीसी नेपालमा आउला कि नआउला, एमसीसी आयो भने नेपाललाई कतिको हानि नोक्सानी होला त या त नेपाललाई कतिको फाइदा होला भन्ने कुराहरू विरोध पनि भइरहेको छ भने कसैले समर्थन पनि गरिरहेका छन्। आज यही विषयमा रहेर कसरी एमसीसी आउँदा ठिक हुन्छ कि हुँदैन या त एमसीसी आयो भने के कस्तो फाइदा बेफाइदा हुन्छ सबै जानकारी दिनका लागि यति बेला ब्रमान्ड सरलाई हामीले स्टुडियोसम्म निम्ताएका छौँ। सर्वप्रथम सर यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
मैले भनिसकेँ स्टार्टिङमा आज एमसीसी को बारेमा कुराकानी गर्दैछौँ भनेर। खास दर्शकहरूले कतिले थाहा पाउनु भएको छ होला एमसीसी भनेको के हो या त भनेर भनेपछि कसैले थाहा पाउनु भएको छैन पनि होला। थोरै सर्टकटमा एमसीसी भनेको के हो अलिकति प्रश्न पारिदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
अब आम सर्वसाधारणले एमसीसी बुझ्ने भन्दा पनि समग्रतामा यो नेपाल राष्ट्र विरुद्धको एउटा योजना हो, समग्रतामा साम्राज्यवादी योजना अन्तर्गतको एउटा हो भन्ने कुरा बुझे हुन्छ, योभन्दा बढी बुझिरहनु पर्दैन। अब यो आउँदा के हुन्छ नआउँदा के आउँछ के हुन्छ भन्दा हाम्रो नेपालको राजनीतिक घटनाक्रम यसरी विकसित गरियो अहिलेसम्म। एमसीसीलाई यस्तो अवस्थामा ल्याइयो, अब यो पास गरे पनि नेपाल द्वन्द्वमा गयो, अब एमसीसी पास नगरे पनि द्वन्द्वमा जाने स्थिति यहाँ विकास भइसक्यो।
यिनीहरू रोकेँ मैले, दुवै कुरा जे पनि गरे पनि द्वन्द्वमा चाहिँ कसरी जान्छ यिनीहरू प्रश्न पारिदिनुहोस् न।
यो एमसीसी भनेको इन्डो पेसिफिक स्ट्राटेजी अमेरिकाको चाहिँ यो एसियालाई चाहिँ कन्ट्रोल गर्ने नयाँ मेकानिजम सहित तयार भएको यो स्ट्राटेजी हो, यो रणनीति हो। यो रणनीति अन्तर्गत अब उनीहरूले आर्थिक विकासको लागि सहयोग भनेका छन्, एमसीसी मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेका छन्। उनीहरूको स्पष्टोक्ति यो इन्डो पेसिफिक स्ट्राटेजीसँग सम्बन्धित छैन भनेका छन्। हामीले त्यसरी बुझ्न हुँदैन। न कि नेपालमा अहिले मात्रै होइन, पहिलादेखि नै जस्तो युएसआइडी होइन, हामीलाई चाहिँ अब ब्याङ्कदेखि लिएर विश्व ब्याङ्कदेखि लिएर जतिले यहाँ सहयोग गर्छन्, यद्यपि संयुक्त राष्ट्र सङ्घ समेत विवादमा पर्दै आएको छ नेपालमा चाहिँ उनीहरूको कार्य हेरेको देखेर। यसर्थमा अमेरिकाले भनेको कुरालाई हामीले बुझ्ने भन्दा पनि अमेरिकाले नेपालमा गरेको गतिविधि र अहिलेसम्म उसले गरेको कार्यलाई मूल्याङ्कन गर्नुपर्दा देखिन्छ उसले स्वास्थ्य क्षेत्रमा सबभन्दा सुरुमा चाहिँ 7 सालको प्रजातन्त्र पछाडि नेपालको तराई क्षेत्रमा औलो उन्मूलन गर्ने भनेर जुन आइएनजिओ नेपालमा भित्रियो, अमेरिकन आइएनजिओ, त्यसको कार्य एउटा सफलता हो। तर त्यो सँगसँगै नेपाल राष्ट्रलाई कन्ट्रोल गर्ने गरी साम्राज्यवादी शक्ति हाबी हुने गरी र क्षेत्रीय देशहरू एक आपसमा नमिलुन्, मुख्यतः चीन होइन, र चाहिँ चीनले विश्वको चाहिँ नेतृत्व गर्छ भन्ने चाहिँ आकलन उसले उही बेला गरे हुनाले चीनलाई कमजोर बनाइरहनको लागि चाहिँ यो आधारभूमि नेपाल हुनसक्छ भन्ने योजना अन्तर्गत यो अन्तिम प्रयोग। अब एमसीसी चाहिँ अहिलेको विश्व परिस्थितिमा खुल्लम खुल्ला छ सबै। उनीहरू पहिला अघोषित रूपमा आइएनजिओ मार्फत काम गर्थे भने अब घोषित नीतिकै रूपमा काम गर्ने भनेर चाहिँ यो एमसीसीलाई अगाडि सारेको कुरा हो।
अधिकांश नेपाली जनताले के बुझेका छन् भन्दाखेरि एमसीसी पारित भयो भनेपछि अमेरिकन सेना नेपालमा आउँछ, नेपाललाई हानि नोक्सानी पुग्छ भन्ने विशेष यही विषय उठान गरिरहेका छन्, यही विषय बुझेका छन् होइन। विशेष अब अमेरिकाले आफ्नो सेनाहरू नेपालमा पठाउनका लागि त उसको दूतावास नेपालमा छ, नेपालबाट धेरै मान्छेहरू अमेरिका पनि जान्छन् होइन, दुई दुई वर्षमा डिबी पनि खुल्छ अनि जान्छन् पनि होइन। अब नेपालमा उसले सेना पठाउनलाई चाहिँ एमसीसी पारितै हुनुपर्छ त त्यस्तो लाग्छ तपाईँलाई?
यही कुरा तपाईँको एकदम सही प्रश्न आयो, हामीले यही भनिरहेछौँ। यहाँ नेपालको सञ्चार मन्त्रीले अस्ति भर्खर केही दिन अगाडि नेपालमा सुलेमानी बनाइदिन्छ होइन भन्ने कुरा पनि गर्नुभएको थियो, जुन एक किसिमले त्यो सत्य हो। तर अब नेपाल सरकार अहिलेको नेकपाको सरकारको बदनामीले गर्दाखेरि चाहिँ त्यसको एकदम नराम्रो प्रतिक्रिया आयो। तपाईँको प्रश्न कहाँ हो भने अमेरिकाले नेपालमा सेना एमसिसी पास गरेपछि ल्याइरहनै पर्दैन, पहिलो कुरो। यहाँ पहिल्यै छ हैन। यहाँ एक हिसाबले भन्ने हो भने सञ्चार मन्त्रीले भनेकै अनुसार तत्कालीन राजा वीरेन्द्रलाई सुलेमानी बनाएकै हो, मदन भण्डारीलाई सुलेमानी बनाएकै हो, हैन।
अवश्य पनि।
योभन्दा पछि अब अहिले त यो हाम्रो बालटा जग्गा घोटाला काण्डमा नि मुख्य सचिव भनेर चाहिँ माधव प्रसाद घिमिरे उहाँ पनि मारिएकै हो। यस्ता थुप्रै पात्रहरू छन्। त्यसकारण नेपालमा एमसिसी पास भएपछि अमेरिकी सेना आउँछ, यहाँ चाहिँ मिसाइलको चाहिँ केन्द्र, क्षेप्यास्त्रको केन्द्र बन्छ भन्ने जो स्याल हुइया मचाइया छ, यो पनि आफैमा चाहिँ एउटा प्लान अन्तर्गत एउटा फोर्सले एउटा फोर्सलाई प्रयोग गरिरहेको छ भने यस्तो स्याल हुइया मचाउने टिमलाई चाहिँ अर्कोले प्रयोग गरिरहेको छ। यस अर्थमा भने नेपाल पास भए पनि द्वन्द्वको केन्द्रमा रहन्छ, अब फेल भए पनि द्वन्द्वको केन्द्रमा रहन्छ। भन्नुको अर्थ एमसिसी अब खुल्लम खुल्ला आउन उसलाई बाध्यता छ। अमेरिकाले पहिलाको जस्तो चाहिँ नेपालमा अर्को रूप भनेको आइएनजिओ एनजिओको रूपबाट मात्र काम गर्न सक्दैन। यस अर्थमा उसलाई खुल्ला चाहियो। एमसिसी यहाँ लागू गर्न सकेन भने, अमेरिका नेपालमा खेल्न सकेन भने विश्वबाट ऊ पराजित हुनेवाला छ। किनभने अबको उदाउँदो भनेको विश्व शक्ति चीन हो, होइन? त्यो अमेरिकाको अनेकन योजनालाई चिर्दै चीन त अगाडि बढेको हो नि। यस अर्थमा पास भएको खण्डमा के त भन्दा चीनले त आफ्नो उद्देश्यलाई त कताबाट पनि चाहिँ छोड्नेवालै भएन।
पक्कै पनि।
यद्यपि भर्खर सी जिनपिङले चाहिँ के भन्नुभएको छ भन्दा हाम्रा विरुद्ध गलत क्रियाकलाप गर्नेहरूको हड्डीको धुलो समेत बनाइदिन्छु भनेको सी जिनपिङको अहिलेसम्मको सबभन्दा चाहिँ यो कठोर भाषा हो। उनीहरू यस्तो भाषा प्रयोग गर्दैनन्। भनेपछि त नेपालमा अब के हुने भयो, चीन पनि खुलम खुल्ला हुने भयो देशको रक्षा गर्नलाई यदि पास भएको खण्डमा। होइन, अमेरिकनहरू यहाँ चाहिँ पास भयो, एमसिसीको चाहिँ पास भयो भने दुईटै देशको चाहिँ द्वन्द्वको केन्द्र नेपाल बन्ने भयो, पिल्सिने नेपाली हो। यसर्थ अब नेपाललाई हामीले नयाँ स्ट्राटेजीबाट चाहिँ लिएर जानुपर्छ।
जस्तो पछिल्लो समय एमसिसीको अधिकांश मान्छेले विरोध नै गरिरहेछन् होइन, जसमध्येको एक विरोधी हुनुहुन्छ अभियन्ता ज्ञानेन्द्र साई पनि होइन, जो हरेक शनिबार माइतीघर मण्डलामा पक्कै पनि दिउँसो दिउँसो टाइममा जानुपर्छ, ज्ञानेन्द्र साईलाई पक्कै पनि त्यहाँ भेट्न सकिन्छ। उहाँको विषयलाई लिएर उहाँले यो गरेको विरोध कतिको जायज छ, यसरी विरोध गर्नु, उहाँ यसरी फिल्डमा उत्रिनु कतिको जायज मान्नुहुन्छ यहाँले?
होइन, म त बिचरा ज्ञानेन्द्रजी अब उहाँ सिक्दै हुनुहुन्छ होला, होइन, उहाँलाई थाहा छ। उहाँलाई हामीले पहिला पनि भन्यौँ, सुध्रिनु भएन भने तपाईँको हैसियत होइन, सधैँ चाहिँ अब युवा युवा हुनुहुन्छ, अस्ति भर्खर 28 लागे अरे भनेर चाहिँ कहाँ को कोले देखाएको थियो।
केही समय यता ज्ञानेन्द्र साई जब हाम्रो कालापानी लिपुलेक मिचियो भन्दै भारत विरुद्ध हामीले गो ब्याक इन्डिया भन्दै, ब्याक अफ इन्डिया भन्दै हामीले चर्चा पनि गऱ्यौँ होइन, केही केही मान्छेहरूले चाहिँ अब लिपुलेक गएर अनसन बस्छु भन्ने जस्ता कुरा पनि गर्नुभयो होइन। अब त्यस्ता कुराहरू गरिरहँदा र त्यहाँबाट झन् ज्ञानेन्द्र साई अझ विवादित बन्दै आउनु भएको छ होइन। अब यसरी विवादित हुँदा हुँदै पनि उहाँको त्यो पाइला अझैसम्म रोकिया छैन। यो पाइला कहाँसम्म पुग्ला त होइन, यहाँले विचार गरे अनुसार, यहाँले बुझेअनुसार कहाँसम्म विश्लेषण गर्नुहुन्छ यो कुराहरूको?
ठिक हो, अहिलेको सन्दर्भमा हामीले यो विषयमा अलिक प्रश्न पार्नै पर्छ, किन जनमानस उहाँको पछाडि छ, भ्रष्टाचार विरुद्धको आन्दोलनमा जो उहाँले लिड गरिरहनु भएको छ त्यसमा छ। तर डरलाग्दो कुरो यो सर्वसाधारणलाई थाहा हुने कुरो पनि भएन, सर्वसाधारणलाई यो जानकारी राखिरहनु मतलब पनि हुँदैन नि त।
यसको मतलब ज्ञानेन्द्र साईको पछि चाहिँ नबुझेरै हाम्रा सर्वसाधारण जनताहरू पछि लागिरहेछन्।
होइन, जनताको लागि त त्यो बुझ्ने कुरै हो ज्ञानेन्द्रजीले भनेको कुरा, तर ज्ञानेन्द्रजीको मेन उद्देश्यसँग जोडिनुपर्छ र उहाँले गर्ने क्रियाकलापहरूसँग हामीले जोडिने हेर्नुपर्छ, होइन। जोडिने मान्छे चाहिँ जो त्यो अभियानमा जोडिन चाहन्छन् त्यो क्रियाकलापसँग जोडिनुपर्छ। जस्तो त्यहीँका टिमहरू हेर्नुहोस्, बालकृष्ण नेउपाने, सुरेन्द्र भण्डारीहरू, अनेकन अरू चाहिँ हाम्रो अमृत खरेलहरू, होइन, साजन विश्वकर्माजीहरू, केएन बस्यालजीहरू जो पछि अनसन बस्छु भनेर नि गए, ती टिमहरू फुट्या छन् र तन्किया खुम्चिया छन्, होइन। ज्ञानेन्द्र साई स्वयं, मैले त भन्छु सार्वजनिक तपाईँको टेलिभिजन मार्फत भन्छु, ज्ञानेन्द्र साईलाई हामीसँग लिएर आएर संयुक्त रूपमा अन्तर्वार्ता गराउनुहोस्, प्रश्न पारौँ। उहाँ स्वयं नेपालको एक नम्बर भ्रष्टाचारीको सहयोगमा त्यो आन्दोलन चलाइरहनु भएको छ, यो पुष्टि गर्छु म।
यो कसरी पुष्टि गर्नुहुन्छ, अलिकति प्रश्न पारिदिनुहोस् न हामीलाई, नै तैपनि जानकारी दिनलाई मात्रै।
होइन, अहिले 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 होइन, मैले भने कुनै समयको अख्तियार प्रमुख, नेपालको नम्बर 1 कृत्य गरेर भएका, त्यस अर्थमा उहाँहरूले एक किसिमले नेपालमा प्रतिगामी सत्ता उल्टाउनको लागि भूमिका बनाइरहेको यो कुराको पुष्टि हामी त राजनीतिक शक्ति हौँ।
हामी यो कुराको पुष्टि गर्नुपर्छ, नभए हामीलाई घाटा लाग्छ।
यसको मतलब उहाँलाई नेपालका नाम लागि नेपालीबाट पनि हटाइनुको कारण यी भ्रष्टाचार नै हो।
बकाइदा भ्रष्टाचार होइन कि नेपालको लागि नेपालीभित्रको द्वन्द्व, जो पावर सेन्टर भनेको त नेपालमा सञ्चालित गर्नेहरू जो जो छन् यिनीहरूका धेरै पावर सेन्टरहरू छन्, पावर सेन्टरका आफ्ना उद्देश्य छन् होइन, त्यो अन्तर्गत उहाँहरूको कुरा मिलेन। अब यो खुलासा गरेर मलाई अहिले फाइदा पनि भएन। मैले जानकारी के दिएँ भने ज्ञानेन्द्र शाहीहरू तपाईँ सुध्रिनुहोस् भनेको छु। मैले उहाँलाई अहिले पनि भनेको छु, जुन मुद्दा तपाईँले उठाइरहनु भएको छ यो विशुद्ध राजनीतिक मुद्दा हो। राजनीतिक मुद्दालाई अभियानबाट तपाईँ सल्टाउँछु भनेर राजनीतिक पार्टीहरूलाई च्यालेन्ज दिँदै हिँड्नु भएको छ, यो तपाईँको लागि सबभन्दा घातक हो, यो स्लो पोइजन हो तपाईँको लागि हामीले भनेको छौँ। नेपालको राजनीतिक दललाई बायस गर्ने गरी उहाँले जो अभियान उठाउनु भएको छ नि, राजनीतिक पार्टीका झोले, राजनीतिक पार्टीका चाहिँ अनेकन भन्नुहुन्छ उहाँले। हिजो ललकार्नु भएको छ माइतीघर मण्डलाबाट। मैले त्यसलाई के भनिदिएको छु भने मनोचिकित्सकहरू माइतीघर मण्डलामा गएर चाहिँ सम्झाइदिनुहोस्, बुझाइदिनुहोस्, आगामी समयमा चाहिँ मनोरोगीहरूको सङ्ख्या गुणात्मक रूपमा वृद्धि नहोस् है सम्म मैले भनेको छु। हेर्नुहोस्,
के के विश्लेषकहरूले के पनि भन्ने गरेका छन् भन्दाखेरि ज्ञानेन्द्र शाहीलाई अब एमसीसी पास भयो भनेपछि नेपाललाई फाइदा हुन्छ र नेपाललाई फाइदा नहोस् भनेर भारतले खेल खेलिरहेछ, ज्ञानेन्द्र शाही चाहिँ भारततिर मिलेको छ भन्ने कुराहरू पनि उठाइरहेछन् के के विश्लेषकहरूले। यो कुरालाई कसरी हेर्नुहुन्छ?
म त्यति टाढा जान्न, ज्ञानेन्द्र शाही बच्चा हो राजनीतिक रूपमा, ऊ बिचरा ऊ सिक्दै हो, तर उसलाई जो जसले प्रयोग गरे नि उसले नबुझेको जस्तो लाग्छ मलाई। विदेशमा बस्ने टिम पनि त्यही हो। र हो के त भन्दा मैले अहिले पनि इङ्गितको रूपमा भने पूर्व के अरे अख्तियारका प्रमुखहरू त्यो टिम, त्योसँग चाहिँ निकै नेपालको चाहिँ कालो पैसा जोडिया छ, नेपालको चाहिँ गलत नीति बनाउनमा उहाँहरूको टिम जोडिया छ।
यसको मतलब कुनै कापीको पाना भर्नलाई एउटा पेन चाहिन्छ अनि मसी चाहिन्छ, त्यो पेनको मसी पनि मसी भनौँ होइन ज्ञानेन्द्र शाहीले तपाईँको कुराबाट त्यसरी बुझ्न सक्छौँ हामीले?
यस, एक झ्याट त्यो मसीबाट निक्लिएको लेखाइहरू चाहिँ अहिले बाहिर रूपमा ज्ञानेन्द्र साहेब यो कुरा तपाईँलाई म जोड्छु।
हजुर,
अहिले कुरा दुईटा बम संविधानमा आणविक बम छ, यसले नेपाल राष्ट्र सिद्ध्याउँछ भन्यौँ र यो सिद्ध्याउनको लागि त बम पड्काउनको लागि त अनेकन माहौल बनाउनु पर्यो।
एकदमै हजुर।
त्यो माहौल अनुरूपको एमसीसी पनि एउटा चाहिँ हिस्सा हो, यो एउटा रूप हो है। अरू आदिवासी जनजातिका आन्दोलनहरू अधिकारको नाममा, नेपाली जनताको अधिकारको नाममा, महिला चाहिँ आदिवासीहरूको नाममा, क्षेत्रीयताको नाममा यहाँ अनेकन छन् होइन। तिनीहरू सबै एउटा एउटा कारण हो। र संविधान जारी भइसकेपछि हामीले मूल कुरा के भन्यौँ भने नेपालको संविधानै भ्रष्टाचार मैत्री छ भन्यौँ। जब संविधानै भ्रष्टाचार मैत्री छ भने के नेपाललाई चाहिँ गाइड गर्ने भनेको संविधानले होइन, कानुन संविधानलाई टेकेर बन्ने होइन त।
पक्कै पनि मजाले।
भनेपछि अहिले भ्रष्टाचार विरुद्धका आन्दोलन भनेर जो भनिएको छ, यहाँ भ्रष्टाचारको पक्षमा वास्तविक सर्वसाधारण नेपाली जनता को हुन्छ? कोही पनि हुँदैन नि होइन।
एकदमै।
यद्यपि अहिले बालवाला कर्मचारीहरू जो कोही चाहिँ, यद्यपि प्रधानमन्त्रीले भ्रष्टाचारको विषयमा शून्य सहनशीलता भन्नुभएको छ होइन, तर हामीलाई थाहा छ नि, थाहा छ यो सबै कुरा मैले खुलाउँला पछि। यति होल्डिङ्समा कुन कुन ठुल्ठुला राजनीतिक नेतृत्वको कति कति प्रतिशत सेयर, संस्थापक सेयर भन्ने छ, हेबो 54% संस्थापक सेयर यति होल्डिङ्समा।
तपाईँलाई यहीँनिर रोके। अधिकांश जो तपाईँहरू विश्लेषण गर्दै हुनुहुन्छ, देशको बारेमा बोल्दै हिँड्नुहुन्छ होइन, तर सबैले भन्नुहुन्छ अन्तर्वार्तामा एक दिन खोलौँला एक दिन खोलौँला, तपाईँहरू सबैले चाहिँ कहिले खोल्नुहुन्छ यी कुराहरू?
यसकारण हामीले यति कुरा पत्ता लाग्नको लागि के चाहियो हामीलाई? पहिलो त बुर्जुवा भए पनि 2072 असोज 3 को संविधान चाहिएको थियो, त्यो प्राप्त भयो।
हजुर हजुर
त्यसपछि नेपाली जनतालाई सुशिक्षित गर्नलाई तपाईँहरूको जस्तो मिडिया चाहिएको थियो, त्यो अहिले उपलब्ध हुँदैछ।
हजुर हजुर।
अब तपाईँले भनेका कुराहरू एक दिन खुलाउँछु भन्नको लागि चाहिँ हामी वातावरण अन्तिम तयारी हाम्रो भयो र यो कुरा हामीले खुलेर भन्न सक्यौँ, न कि यो कुरा हामीले 62 63 अगाडि बोल्न सक्दैन थियौँ। नेपालका एक एक नेता यति यति पर्सेन्ट यो यो कामले भ्रष्टाचारी हो भन्ने कुरा किटान गर्न सक्दैन थियो होइन, हामी सिद्धिनु पर्थ्यो नि। त्यसकारण हामी अहिले त्यसै बोलेका छैनौँ, तथ्यका साथ प्रमाणका साथ बोलेका छौँ र अब यसलाई कार्यान्वयन गर्नको लागि नेपाली जनताको मोर्चाबन्दी बनाउन खोज्दैछौँ। दुर्भाग्य नेपाली जनताको राष्ट्रवादी मोर्चा जो संविधानमा भ्रष्टाचार मैत्री संविधान बन्यो, संविधान बदल्नु पर्यो। संविधान बदलेपछि बल्ल चाहिँ नेपाली जनताका विरुद्धमा तपाईँहरूको अहिले मिडिया विधेयकदेखि लिएर अनेक विवादास्पद विधेयकहरू जो छ तपाईँहरूले लडिरहनु भयो नि होइन, किन लड्नु पर्यो त भन्दा संविधानलाई टेकेर आएको छ।
एकदमै।
त्यसकारण बदल्नु पर्यो पहिला संविधान। संविधान बदल्नलाई कुन शक्ति चाहियो? राजनीतिक शक्ति चाहियो। अहिले अभियान कस्ता किसिमको अगाडि बढेका छन्? राजनीतिक पार्टीलाई बायस गरौँ भनेको छ, राजनीतिक नेतादेखि लिएर सम्पूर्णलाई झोले भनिएको छ। यो झोले भनेको के हो? यस्ता शक्तिहरू भनेको प्रायोजित पात्र भनेको नेपालमा द्वन्द्व उद्योगीहरू जो हामीले भन्छौँ र यी भ्रष्टाचार विरुद्ध अभियानका चाहिँ सीमित पात्रहरू द्वन्द्व उद्योगका कर्मचारीहरू हुन् होइन। यिनीहरूका संस्थापकहरू छन्, त्यो उद्योगमा लगानी गर्ने मान्छेहरू चाहिँ अख्तियारका चाहिँ पूर्व प्रमुखहरू छन्।
भ्रष्टाचारीहरू छन्, काला बजारीहरू छन्, विदेशमा बस्ने स्वतन्त्र केही नेपालीहरूले चाहिँ साँच्चै हो भनेर सहयोग गरेको कुरा सत्य हो। तर नेपाली जनता जो वास्तविक रूपमा चाहिँ संविधानबाट नै मुक्ति चाहन्छन् भनेको नेपालको विरुद्ध जो संविधान बन्यो यो संविधान अर्को बनोस् भन्न चाहन्छन्, ती जनतालाई त सङ्गठित गर्ने राजनीतिक शक्ति चाहियो नि। त्यो राजनीतिक शक्ति हामी बन्न खोज्दैछौँ। यो वास्तविक रूपमा चाहिँ राष्ट्रवादी नेपालीहरू, सार्वभौम स्वतन्त्र नेपालीहरूको वास्तविक नेपालको चाहिँ शक्ति बन्न खोज्दाखेरि चाहिँ यस्ता अभियन्ताहरूले चाहिँ रोकिदिन्छ, भ्रम छरिदिन्छ। त्यसकारण हामी त्यो ठाउँमा पुगेका छैनौँ। त्यसकारण तपाईँलाई मैले के भने अब यो तपाईँको प्रश्न, अब हामीले कारवाही गर्न सक्ने गरी शक्ति बन्न पर्यो। त्यो राजनीतिक शक्ति हो। त्यो राजनीतिक शक्तिले संविधान बदल्न सक्नुपर्छ। संविधान बदलेपछि मात्र नेपाली जनताले चाहेको कुरा पुरा हुन्छ भन्ने कुरा राख्दै संविधान भ्रष्टाचार मैत्री भएको प्रमाण मलाई टु the point अहिले बालुवाटार जग्गाको काण्डले गर्दा तपाईँलाई म भन्छु, संविधानले नीतिगत भ्रष्टाचार भनेर क्याबिनेटको चाहिँ निर्णयलाई मान्यो होइन। आजभन्दा 4 वर्ष अगाडिदेखि हामीले भन्यौँ भ्रष्टाचार मैत्री संविधान बन्यो। यो बनिसकेपछि अब यो संविधान बदल्नको लागि बदल्दाखेरि चाहिँ के व्यवस्था हुनु पर्यो भन्दा यदि नेपालमा भ्रष्टाचार रोक्ने हो भने अहिलेकै संसदीय व्यवस्थालाई मात्रै है, हामीले त प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति व्यवस्थाको व्याख्या गर्छौँ, रोक्ने हो भने अख्तियार प्रमुख खुल्ला प्रतिस्पर्धाबाट नियुक्त गर्नुपर्छ भन्यो। महालेखा परीक्षण नियन्त्रण कार्यालय जो नेपाल सरकारको चाहिँ सार्वजनिक अडिट गर्छ, त्यो पद त्यहाँ जो प्रमुख हुन्छ खुल्ला प्रतिस्पर्धाबाट नियुक्त गर्नु पर्यो भन्छौँ। जो हाम्रो अहिलेको न्यायालय जो विवादास्पद छ होइन, न्यायालय खुला प्रतिस्पर्धाबाट चाहिँ नियुक्ति हुनुपर्छ, नेपालको राष्ट्रिय नीति बन्नुपर्छ भनेर चाहिँ आवाज उठाइदिनुहोस्। अर्को अहिलेको संविधानलाई चाहिँ अनुमोदन गर्नको लागि जनताबाट ल्याउनुहोस् भनेर ओडादेखि केन्द्रसम्मका साथीहरूले जहाँ जहाँ बोल्न मिल्छ त्यहाँ बोलिदिनुहोस्। यो बाध्यकारी बनाउँ र नेपालको राष्ट्रिय नीति पुरा गर्न के के गर्नुपर्छ त्यो विषय चाहिँ संविधान संशोधन हुनसक्छ। त्यो संविधान संशोधन गर्ने भनेको त अब चुनाव आउँदैछ। हामी जस्ता इमान्दार राजनीतिक पार्टी जो राजनीतिक मुद्दासहित किताबका साथ आएका छन्, त्यो चाहिँ इमान्दार पात्र छान्ने दायित्व आम नेपाली जनताको हो। तपाईँहरूको चाहिँ भविष्य तपाईँहरूमै छ। अब हामी त राजनीतिक नेतृत्व भयौँ, जे गर्छौँ अब हाम्रो निर्णयले गर्छौँ। हाम्रो निर्णय नेपाली जनताको निर्णय, यो नेपालको निर्णय नेपाली जनताको निर्णय।
पक्कै पनि बाटो नेपाली जनताले देखाउनेछन्, हिँड्ने जिम्मा तपाईँहरूको हुनेछ, हिँडाउने जिम्मा तपाईँहरूको हुनेछ होइन। पक्कै पनि एमसिसी आउला या नआउला, तर जसरी आए पनि नआए पनि देशको विकास होस्, देशलाई राम्रो होस्, त्यही कामना गरौँ। म अन्तिममा सरलाई पनि फेरि पनि धन्यवाद प्रकट गर्न चाहे, यहाँसम्म दुःख कष्ट गरिदिनु भयो।
हस्, धन्यवाद। पुनः।